यतिजना सबैजना अब हामी घुम्न जाँदैछौँ।
हामी त मगर भाषामा त ज्यामै
आज चाहिँ हामी यत्तिकै बाहिरतिर निस्केको हो। त्यसो नगर न सानै।
No.
हामी लोकल एरिया घुम्छौँ।
हामी
हामी चाहिँ हिँड्दैछौँ।
आएर नि आउँछ स्कुल अहिले।
हामीसँग एकजना तनहुँको बडी हुनुहुन्छ।
हजुर के
ल भन्नुहोस्, मान्छेहरू भेट्नु भएन
नेपालीहरू भेट्नु भएन अरे त।
मान्छेहरू भेटिन कोही पनि नेपाली भन्नुभएको होइन?
यहाँ हुँदा हो नभेटेको। यसरी म यसरी हिँड्ने कहिले ओ त्यता जान्थ्यो, अनि एक दिन त
Hello.
कता कता?
ऊ यता, अनि एक दिन ऊ त्यो गल्लीबाटै
हजुर,
अब दिदीको साथी अहिले
उमेर एउटै रहेछ नि त। उहाँ साउनको रे आमा घर ए
म जेठको
अहिले एउटै सालको
उहाँ जेठको आमामा साउनको
एउटै
छजना त दिदीको साथमा छ अहिले होइन, एकजना रह्यो घरमा बस्ने घर पर्खिने।
12 साले। तर मम्मीले पनि के हो
हजुर
अब दिदीको साथी थुप्रो भइहाल्छ नि
स्वेटर छ नि मम्मीको सेम।
त्यही त हो। के अरे जाने बेला हुन लागिसक्यो म त।
के गर्नु त।
अनि त ए म त
दिदीको हातमा पनि ठोङ्राङ छु होला, पर्दैन दिदी समाउनु है, दिदीलाई चिसो हुन्छ के।
समातेर हिँड्नु अनि यसरी हो त्यतारी घुम्यो
यसरी आमाले समाएर हात कहिले नि हिँड्नु भएको थिएन होला यहाँ, केटाकेटीदेखि हिँड्नु भएको थियो साथीसँग।
आमाहरू अस्तिदेखि भेट्ने मन थियो अरे उहाँ बडीलाई चाहिँ, हाम्रो मम्मीलाई। अनि आज चाहिँ आउनु भएछ ठिक्क।
के भन्छ हिँड्नु
फेरि बाहिरतिर जाने भन्ने योजना थियो, घुमाउनु वरिपरि, अनि बडीलाई पनि हिँडाइयो।
अनि त्यो त्यता पुग्यो घुम्यो। एक दिन त्यो गल्लीबारी माथितिर गएको माथि पुगेर आएछ। म मात्रै रमाइलो कहाँ त्यही भएर के अरे उहाँ भाइ बुहारीहरूले के नेपालमा तपाईँलाई लाज लागेन भन्छ। के को लाज हो नि त, अरू थोक लाउनु बरु लाज लाग्छ हो नि त नि। हामी जन्मिँदै लाज हुन्थ्यो।
त्यही त नि,
प्यान्ट लगा सुरुवाल लगा भन्दा भुतुक्कै हुन्छ लाज लागेर।
कुर्ता सुरुवाल
म त्यस्तै दिदी
हो त
किन लजाउनु,
बानी पो।
किन हो किन
कसले केही त भन्दैन, आफूले आफूले लाज लगाउने तपाईँहरू।
यसो रे देशगुणको भेष गर अरे के छोरीहरूले भनेको।
देश गुणको भेष भन्नुभयो।
हजुर त्यसो भन्छ,
त्यही त, अब आजभोलि सबैले त्यही त भन्छ।
छोरा यता हो।
म त सक्दैन।
दिदी हाम्रो जस्तो छ त्यस्तै छ मेरो अर्काको अर्काले भनेर काम छ,
हो त हो त हो त। त्यहाँ म त यसो भनिदिएँ त तिनीहरूलाई, यहाँ यो विदेशी उहाँको त हो नेपाली साडी लाउने रहेछ, सबैले साडी लाउँछ त भनिदिएको
क्लोज गर्नु।
त्यही त हो नि।
छोरीहरूलाई। कोही कोहीले त रहर गरेर लाछ हो नि त, म त लाउँदैन नि त,
Are we gonna sit?
हो
प्यान्टै लाएर हिँडेर
Are we gonna sit?
न, हामी बाहिर हिँडेको होइन घुम्नु।
बल्ल देख्दै
4, 4,
छर्लङ्गै देखेछ झन् खुट्टा कस्तो चाहिँ कसै टेक्यो भने। ए भगवान् हो त छोप्यो नि।
लुङ्गीले भए त देखिँदैन। हो त नि दिदी, कसै कसैको त साथै अब छेपारो बाङ्गा बाङ्गा हुन्छ नि त है, हुन त त्यस्तो आगे आगे हुन्छ नि त, त्यो सुरुवाल लाग्छ त छ्याङ्गै देखिन्छ।
सुन्नुहुँदैन। यस्तो घ्याग्यालो टोपी लाउनु त्यही त
अनि त्यता पनि त दिदी त्यो गोरिनीहरूले अब सुरुवाल लाउँछ यत्रो यत्रो कसै कसैको त हात खुट्टा कि, अनि त्यो लुङ्गी ला त झ्याप्पै यत्रो पुरो भए पनि देखिँदैन।
त्यही त त्यही त हो त देखिन्न नि हामी त।
हामीले चाहिँ बाहिर निस्केर
किन?
अलिकति खानेकुरा खानुको लागि किन खोइ त्यो सामान देखाउँछ टक्कसँगले पक्र ल।
सामान सहितको भिडियोमा निकाल्नु मलाई।
अब पर लगेर खाने कार्यक्रम हुन्छ अलिकति घुम्दै जाँदाखेरि, अनि फर्किन्छौँ त्यत्तिकै।
दुईजना त दाजुलाई
नआत्तिनु न, केही हुँदैन। किन आत्तिनुहुन्छ? मान्छेले पुरा हेर्दैछ, गाडीको मान्छेहरूले हामीलाई। यत्रोजना हिँड्नु पनि कतिजना, 3 4 7 जना हिँडिराखेको छौँ।
लाग्यो
गाडीतिरको मान्छेहरूले छक्क परेर हेर्दैछ परतिरबाट। एउटा हाँस्दैछ त्यहाँ गाडीभित्र। छक्क परेर हेर्छ, यो केटा पनि हाँस्दैछ गाडीमा।
चुट्टुको टिप्छु भने उसले त देखिभ्याउने आमा भन्छ, लाज मानेर दोकानमा पाउँछ कि भने
ऐसाले टिप्नु लाज मानेर कि
असल खान लागेको देखेर लाज मानेको हो।
ए
उनीहरूलाई मलाई त लाजै लागेको थिएन,
साँच्चै हो।
मजाले खान पाए हुन्थ्यो भयो।
म पनि खाइदिन्छु बाटोमा भेट्दा,
हो त अन्त के हुन्छ त नि, चोरेको होइन।
आमालाई पनि खानु मन परेको थियो आमा, म त मजाले ऐसाले खानु
के
तर अमिलो भएर म चाहिँ खानु छोडेँ।
मन परेको थियो तपाईँलाई नि।
होइन,
म त मन पर्ने असाध्यै के अरे कालो ऐसलो हुन्छ भनेको नि नसुनेको, यहाँ देख्दा त ओहो
खान्थ्यौँ नि टिपेर कहिले काहीँ त।
या त अर्को नि हुन्छ, रातो खालको नि हुन्छ।
ए रातो देखेको छैन बाबु भने त्यो कालो
हजुर, त्यो कालो हुन्छ, अर्को रातो पनि हुन्छ।
यसरी पाकेको थियो।
कालोवाला भन्दा रातोवाला मिठो हुन्छ।
ए रातो खाएर हुन्छ मैले।
यताको भन्दा त हाम्रो गाउँकै मिठो हो कि दिदी।
मिठो त वहीँको नि, उहाँ पहेँलो हुन्छ के अरे।
मिठो त गाउँकै मिठो।
हौ हाम्रोतिर त रातो हुन्छ त नि बढी।
पहेँलो
पहेँलो यताको यो
आइसलु
पहेँलो
कालो खाले फेरि मजाले पाएपछि गुलियो गुलियो हुन्छ।
ए पहेँलो के हुन्छ कि? ए ह ह ह ठिक हो ठिक हो
पहेँलो हाम्रो उहाँ पाइने नेपालको।
तरिङ्गाले कुट्यो भने त अमिलो पो हुन्छ।
यत्रो यत्रो फोका खानु मन लाग्छ मलाई, कति उभिन नि पाखाइन, यसरी हिँडेको हिँडेछ, सुटुको टिपेर कराइहाल्यो।
ठिक हो।
त्यही हो,
हिनान छोराहरूले हिनान छ है कुमा।
इनाम छ बिहान
तर हिँडाको हिँडाको हेर्न दिदी।
एक दिन तालमा ल्याएको हो, एक दिन हो।
हिँडाको हिँडाको अनि हामी यत्रो काटी पुग्नु फेरि
साइकलले कता
हो त त्यही त,
छोडिदिइहाल्छ फेरि।
भनेपछि बडो गुनासो पो थियो रहेछ त मम्मीलाई त।
अन्त आफूले सुन्न नपरे कति बाटो हुन्थ्यो।
अन्त नि
हामीलाई नि अलिक कस्तो कस्तो लाग्छ हौ छोराबारीसित हिँड्नु।
छोरा साइकल आउँदैछ।
हो त दिदी
चलाउन राम्रोसँग चलाउन भनेर डराएर नमान्नु भएको होला, मसँग जान भन्नुभएको अरे कि। मलाई चाहिँ अठेरो लाएर गएको थिएन कि, आ जाऊ तिमीहरू त्यसो भने के अरे भान्जाले त्यसो भने आमा भने आजकल त हिँड्छु, भर्खर आउनु त अप्ठ्यारो लागेको थियो। आजकल
त्यो मा तपाईँहरूकोतिर त्यो मगरले मामाको छोरीहरूसँग बिहे गर्ने, छोराहरूसँग बिहे गर्ने प्रचलनहरू अझै छ?
आफ्टर
छ अर्कासित गए पनि अनि त फेरि उसको छोरीको आमालाई त माइजू त भन्नै पऱ्यो फेरि साइने।
छ है? हजुर, होइन गए पनि त्यो त साइनोले भन्छ होला, तर
है
हजुर गर्छ,
विवाह पनि गर्छ है?
गुरुङ मगरहरूको चाहिँ अलिकति होइन आफ्नोमा
टाढो कुटुम्ब खोज्नु त पऱ्यो।
पर्दैन।
कुटुम्ब बाहिर बाहिर बिहे गर्यो भने त मम्मी रक्सी राखेर माफी माग्नुपर्छ मामाको छोरालाई।
कताबाट मेसो पाउनु भएर रहेछ कि केटाहरूले भर्खरकोहरूले नि
के गर्छ ए आफ्नो चलन
सिधै कति के रक्सी राखेर माफी माग्ने हो।
चलाउनु आफै आफै ल्याउने आफै आफै जाने गर्छ।
बाहिर फ्रेस भएर सबैजना हिँड्दाखेरि त
पहिला त एकदम हक लाग्ने के
साह्रै रमाइलो।
भाइको छोरी र दाइको छोरा यही छोरी त त्यो त्यो त ल्याउनु पाउँदैन छोरालाई गयो भने त हाँडिया कनिका भयो भने राँडीलाई निन्द्रा लाग्दैन भन्ने।
फ्रेस हावा पनि, सबै फ्यामिली आउटिङ पनि गजब। डेस्टिनेसनमा आइपुग्यौँ। Anton Lake,
Anton, त सफा छ त्यहाँ नि, अघि लेदै लेदो
Anton River Anton Way.
river Anton way.
थियो दिदी।
And we
A
पानी परेको परेको भए कि के गरेर सफा भएको होला।
have been Anton Lakes, yeah. This is the
होइन
Alright, hi.
river.
यो चाहिँ रिभर एन्टन हो। अस्ति नैको भिडियोमा मैले
हाँसहरू आउँछ खानेकुरा मासु सबै
बताएको थिएँ, रिभर एन्टन चाहिँ यहीँबाट सुरु हुन्छ।
हाँसेन
रिभर एन्टनको मूल स्रोत नै यही हो, एन्टन लेक।
ए
एन्टन लेक चाहिँ यस्तो छ,
ल्यायो नि
त्यसो गाउँमा भए यो चरा कति खान्थ्यो खान्थ्यो कि यहाँ त कसैले मार्न नपाउने।
हो नि।
river Anton lake.
कहाँको त्यो काली त जङ्गलभित्र खेदी खेदी खान्छ दिदी।
River Anton lake, Anton लेकबाट सुरु हुन्छ रिभर एन्टन चाहिँ।
Papa, I'm getting firework from the geese.
हजुर, यहाँ बसेर भिडियो खिच्नुको
थरी थरीको हुँदो रहेछ कि हाँस पनि।
आस गरेर आएको होला
मजा बेग्लै छ, बसेर हेर्नुको।
आस गर्दै आएको।
बसेर
ओ कोही त्यो त ठुलो छ टङ्ल्याङै।
त्यो पल्लो चाहिँ दिदी ठुलो क्या अघि सेतो चाहिँ बाउ आमालाई चाहिँ।
हाँसहरू पनि
So to take I'm not going
अर्कै जातको होला,
सरर आउँदैछ।
Papa.
थुप्रै।
हामी जाने हो।
साथीहरूसित हो।
आँखाले हेर्दाखेरि चाहिँ यस्तो राम्रो देखेको छ है। यो क्यामेरामा चाहिँ थाहा छैन कस्तो आइरहेको छ, तर यो आँखाले हेर्दाखेरि चाहिँ हाँसहरू सरर आएर
यता
Okay.
मजाले बसिरहेको छ यहाँ। अनि साइकल पनि कसले फालेछ यार,
होइन, यो चाहिँ अर्कै जात होला कि, अनि त्यो अर्कै जात होला जस्तो लाग्छ।
भिडियो पनि बनाउनु
होइन त्यसको माउ हो, यो चाहिँ माउ हो, यो बच्चाहरू हो।
कस्तो मजाले
ए
यो चाहिँ ठुल्ठुलो चाहिँ
सरर,
ठुल्ठुलो
यस्तो मजाको छ।
कहाँबाट भेला भयो एकैछिनमा फेरि
भिडियो गरेको तिमी फोटो खिच्न आँटेको
ए
अनि खाँदाखेरि
भिडियो
त्यो माथि कराउँदै उड्ने यही हो क्या, यही
दहमा कुदे कुदे गर्छ त्यो पोथी पनि त्यो आँखामा के
यो ऊ छ नि हाम्रो घरतिर न सबै
यही हो कि?
पल्लो छेउ जान्छ
आम्मामामा,
त्यो घरमाथि कराउँदै कराउँदै त्यो राति
फेरि।
चलाउनु
कराउने त्यो
कति धेरै हाँसहरू भइसकेछ।
चिनेन, भयो
कराउने अर्कै हो, त्यो अर्कै हो कि
त्यही त हो नि।
उनीहरूले फेरि कुखुराको भाषा जन्नी जन्नी
यो चाहिँ त्यो
पऱ्यो पुग्यो हामीलाई
मात्रै
उडेर दिवान्थ्यो नि मलाई।
यहाँको।
मेसो भएन होला नि त त्यति बेला तपाईँहरूलाई।
अब
र त
पछाडि पल्लोपट्टि जान्छौँ, अनि सायद पल्लोपट्टि गएपछि चाहिँ अझै अलिक मजाको देखिन्छ होला।
म माइतमा त्यस्तो काट्थेँ कि पखेटा काट्थेँ।
तुम्मा
पल्लोपट्टि देखेर अलिक राम्रो देखेपछि एकछिन आनन्द लिने हो।
अन्त उठ्छ।
आमामामा हाँसहरू त पोखरीभरि छ, बढेछ। यो अस्ति नै सफा पनि गर्दै थियो पोखरी। त्यसपछि एकछिन पल्लोपट्टि गएर रमाइलो गरेर हेरेपछि चाहिँ अनि घर जानु पर्ला। आजको शनिबार सकिन्छ पनि।
खानेकुरो केही छैन यसमा।
यहाँ हामी आइपुग्यौँ। यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ।
तुम्मा पछाडि बाटो छोडिदिनुहोस् त मम्मी।
मम्मी मम्मी बाटो।
अब खानेकुरै छैन यिनीहरूलाई दिने। त्यो घरमा भएको लिएर आउनुपर्छ नि, ब्रेड सबै दिनुलाई। यस्तो खेर जान्छ।
सो हामीले नल्याए पनि उहाँहरूले ल्याउनु भएको छ। हामी उहाँहरूले ल्याएकै कुरालाई चाहिँ इन्जोय गर्छौँ।
खायो
खान्छ नि यिनीहरूले, कस्तो मजाले खान्छ ब्रेड।
सामान सस्ता हुन्छ।
हेर न त्यो सानोवाला कति क्युट के।
रोटी हाल्नु भएको छ।
ल आयो सेतोवाला पनि फेरि।
रोटी चाहिँ यसरी हाल्दै हुनुहुन्छ। कस्तो रमाइलो। हामीले ल्याएको ब्रेडमै ल्याएको भए पनि कति रमाइलो हुन्थ्यो घरबाट, होइन?
हुन्छ नि, आउने बेला केही नल्याएको।
भिडियो बनाउनु
तानिदियो। यही त
Oh my goodness.
पैसा
Sir.
साडमै साड छ यिनीहरूको बरा एक गाँस खानलाई।
हाँसले त के खायो होला बर, गामतिर पो किरा अलि सानो हुन्छ कोपिल्टाहरू नि यसरी किरा खोज्दै खान्छ है।
तुम्बा खानु न,
एउटा दुइटा मात्रै खायो, दुइटा
बे अठिया नखाने भए त
ज्यानै खाऊ टिपेर सबैले।
मात्रै।
अब हामी चाहिँ आमामा उड्दैछ चराहरू, हाँसहरू उडेको। Oh my goodness. ल यस्तो उड्दैछ अझै पनि। कस्तो रमणीय दृश्य देखेको। आमामा ल उड्दैछ, अर्को उडेर आयो, अर्को उडेर आउँदैछ, अरू पनि उडेर परबाट पनि आउँदैछ, यताबाट कुद्दैछ, यो उडेर आउँदैछ पर। ए अरू ग्रुप उडेर आउँदैछ यहाँ, त्यहाँ चारो दिनु थाल्यो, त्यही भएर उडेर आउँदैछ। 1 मिटर माथि हेर छोरा,
के मजाले खान्छ
आँखा लाग्यो भने के हुन्छ, चरालाई सिकाउनु भयो हो।
नानी,
खानु न मम्मी।
अर्को पनि
भइबा धर दुइटा।
ए खानु न तुमा
भयो बाबु नानी, हामी खाएर पछि
त्यो अङ्गुरले खानु।
ल त खानु त्यही त।
कतिजना छौँ, कतिजना
म त ब्यागको भिडिरहेको छु।
कुखुराहरू त रुच्छ, यो जातमा रुच्ने रहेछ कि
कतिजना छौँ। अब हामी लाग्छौँ भन्छ र। मम्मी टुमा बडी ल अब हामी लागौँ है,
ल ल
हुन्छ हुन्छ।
ल आउनु ल।
भइसक्यो, जङ्गल भइसक्यो अल्छेहरू।
त्यही त त्यही त
हामी त एउटा पोथ्रा बनमारा पनि उखालेकै छ, धुसुरेहरू उखालेर पोथ्रा पोथ्री हुन नदिने, छेउ कुना खनेर कस्तो मजाले गरेर कति दुःखले कमाइ फलाइन्थ्यो।
त्यही त। ओ
अहिलेकोहरू त्यसो गर्छ दिदी? गर्दैन।
के को गर्ने? ओ कोदो रोप्यो भने त खेताला भन्दा त किनेकोले जित्छ भनेर कोदै लाउनै छोड्यो गाममा त।
हो नि, हो नि,
अस्ट्रेलियामा
चामलकै भत्तिजार पकाएर खान्छ, हामी त कोदोको खान्थ्यौँ, तिनीहरू त
त्यही त, कोदो मकै,
अन्त
तपाईँहरूकोतिर चाहिँ कोदो फल्छ फल्दैन बढी?
ए कोदो मकै धान सबै बराबर हुन्छन् बाबु हामीलाई।
ए
अनि गहुँ पनि हुन्थ्यो।
ए
आलु पो हुन्छ दिदी।
आलु त त्यति कोसिस गरेर लान्थेन कि, त्यही धान काटेपछि खेतमा अलिअलि लान्थ्यो 5-10 किलो, त्यही नै आलु बनाउनै सक्थेन। अहिले त यत्रो यत्रो फल्दिने मरिहाल्यो।
I think left side छ र।
आलु त त्यति बनाइन,
त्यो धान कोदो फलेको ठाउँमा त आलु हुनुपर्ने दिदी, के भयो त्यस्तो?
यहाँबाट अर्को एन्डोभरको रमणीय दृश्य देखिन्छ।
रोग लागेन, रोगको दबाई हाल्नुपर्ने रहेछ। नजानेको
ए हो,
Let's go, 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 go.
पोसी पोसी जाने थियो के अरे नि धान छोरी।
Guys, come on.
के गर्नु हेर सबै किरा लागेर घुन लागेर
ए
Train स्टेसनहरू
घुन,
हो,
पर छ हाम्रो एन्डोभरको
अनि खोल्सामा सबैको फाल्थ्यो।
त्यो विधि हुने रहेछ आलु भन्दा उता त।
हाम्रो ट्रेन लिङ्क हो।
पहिला पहिला त्यस्तो हुँदैन थियो, त्यो
ए
यता छ अनि यता छ।
खोल्दा के भएर त्यस्तो
रेल हिँड्ने बाटो रहेछ त यहाँ त।
हजुर, यहाँ हाम्रो नेपालमा पनि तराई क्षेत्रमा यस्तो गरे हुने, साथीभाइहरूले कुरा बुझ्दैन कि के हो?
अलिक पढेको जान्ने बुझ्ने
टाउन त अलिक नजिक छ है,
हजुर,
सबै देश परदेश, अलिकति
हेर्दा त नजिकै हुन्छ क्या टाउन।
के टाउन?
बाख्रा गोरा होला, केटाकेटी पनि होला त, मसिनो बच्चाहरू मात्रै होला।
हाम्रो एन्डोभरको टाउन चाहिँ ऊ त्यो पर देखिएको छ चर्च, त्यहीको तल्लोपट्टि हो टाउन।
दिदी को छ र गरिब आमाले त
हेर्दाखेरि चाहिँ नजिक देखिन्छ तर टाढै छ। त्यही 10-15 मिनट लाग्ला हिँडेर हाम्रो ठाउँ। यस्तो छ है जिन्दगानीमा। सबैजनालाई फ्रेस भयो होला नि त होइन यो हावापानीले?
No.
मजाले अलि
No.
तल भएन?
No.
किन, के भयो भन त?
हाम्रो भदैलाई एकदमै बोरिङ फिल भइरहेछ आज।
No. I'm just gonna say no.
Why not?
No.
किन?
Because I'm gonna say no.
कतिखेर घर जानु भइरहेको छ बिचरा।
Don't be stupid, okay? Tell me the truth.
Yes.
What do you feel? Fresh or okay, not fresh?
Fresh.
Okay, all right then.
नआम्ने भनेको के अरे,
के दिदी आउनु न, म साथी छु नि त,
आउँदिनँ।
फकाउनु फकाउनु मम्मी।
म साथी छु नि त दिदी आउनु।
उताबाट घुम्दै घुम्दै अब के गर्छौँ भने सबैजनै छौँ, यहाँबाट टाउन सेन्टर जान्छौँ अनि टाउन सेन्टरमा गएर बेलुकालाई तरकारी किन्नु पर्ला अनि टाउन सेन्टर गएर घर जान्छौँ। Thank you so much, thank you so much guys.